एकजना सन्जु मोक्तान भन्ने व्यक्ति एकजना महिला रे र त्यसपछि सिङ्गर पनि हो रे है त। मैले उहाँको नाम त पहिलोपल्ट सुनेको र सिङ्गर हो भन्ने कुरो मलाई थाहा पनि थिएन। उनले चाहिँ एउटा इन्टरभ्यूमा के भन्नुभएको रहेछ भने खाडीमा रहेका व्यक्तिहरू चाहिँ मानसिक रोगी हुन अरे र उनको टिकटकमा कमेन्ट गर्न आउनेहरू चाहिँ नेपालमा रहेका व्यक्तिहरू चाहिँ अलिकति विगत ठाउँका अलिकति दिमाग नभएका व्यक्तिहरू हुन अरे त। एकपल्ट उहाँको यो भनेको एकपल्ट कुरा सुनिदिउँ है त।
टिकटकको अडियन्स भनेको चाहिँ यस्तै नै हो क्या, लाइक तिनीहरूलाई त बुझाएर बुझ्ने खालको अडियन्स पनि होइन। अनि नर्मली तपाईँले याद गरेको छ कि छैन, उनीहरू त्यो कमेन्ट गर्नेहरू चाहिँ धेरै जसो यता नेपालमा बस्नेहरू पनि हामी जस्तोहरू खालको भन्दा पनि अलिकति पिछडिएको कम्युनिटीबाट ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या। अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry, that's the word, frustrated with their life होइन, वर्क लाइफ ओर what ever. अनि स्पेसली बाहिरको गल्फ कन्ट्रिजको मान्छेहरू धेरै आउँथ्यो क्या मेरोमा चाहिँ। अनि जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन होइन। अनि यस्तो क्या लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough, अब अस्ट्रेलिया युएसतिरको जस्तो त हुँदैन, दुबई कतार साउदीतिर होइन। अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, अनि फ्रस्ट्रेसन हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या।
जुन व्यक्तिले उनलाई भोट हालेर होइन, जहाँ खाडीमा रहेका व्यक्तिहरूले भोट हालिदिएर उनको गीतलाई सपोर्ट गरेर एउटा साङ्गीतिक क्षेत्रमा एउटा खुड्किलो पार गरिन् र आज त्यही खुड्किलो पार गरेर आज राम्रोसँग इन्टरभ्यू दिन पाइरहनु भएको छ। सायद खाडीमा रहेका दाजुभाइहरूले भोट नहालिदिएको भए, सपोर्ट नगरिदिएको भए सायद तिनले आज यसरी इन्टरभ्यू दिन पाउँथिन होला है त। उनले कस्तो रूपले चाहिँ खाडीमा रहेका दाजुभाइहरू चाहिँ मानसिक रोगी भनेर कुन रूपले भनिन् होइन, उनले यो प्रश्न सोध्न चाहन्छु म। साँच्चै नै एकदम दुःख लागेको छ है त। वास्तवमा भन्ने हो भने जापान, अमेरिका, अस्ट्रेलिया गएका व्यक्तिहरूभन्दा पनि जहाँ चाहिँ खाडीमा जानुभएका दाजुभाइहरूलाई आफ्नो देशको माया धेरै छ है त। अमेरिका, अस्ट्रेलिया, जापान गएका व्यक्तिहरू उहाँकै भनौँ न त्यसै क्षेत्रको चाहिँ एउटा पिआर लिएर चाहिँ आफ्नो देशलाई त्यागेर बस्न खोज्छन् भने खाडीमा जानुभएका दाजुभाइहरू चाहिँ आफ्नो केही भनौँ न केही वर्ष दुःख गरेर नेपालमा गएर आफ्नै देशमा गएर दुःख गर्न चाहन्छन् है त। र तिनले होइन सन्जु मोक्तानले जहाँ चाहिँ खाडीमा रहेका दाजुभाइहरूको मानसिक रोगी हुन्, मेरो टिकटकमा चाहिँ कमेन्ट गर्न आउनेहरू पनि मानसिक रोगी हुन्, खराब हुन् र नेपालमा भएका पनि अलिकति विगत ठाउँका अलिकति अनपढ होइन त्यस्ताले मात्रै कमेन्ट गर्छ भनेर भनेको छ है त। र तिनै अनपढ, तिनै जहाँ चाहिँ एउटा भनौँ न मानसिक रोगी तिनै खाडीमा रहेका व्यक्तिहरूले गर्दा नै उनी आज यो स्थानसम्म पुगेको हुन् है त। हुन त हाम्रो समाजमा के छ भने आफूलाई कुन अवस्थामा चाहिँ कसले साथ दिएको छ र साथ दिएर होइन अलि माथि पुऱ्याएर खुड्किलो एउटा पार गराइदिएर एउटा सफलताको शिखरमा पुऱ्याइदिएको छ होइन, तर तलको मान्छेहरूलाई बिर्सिने बानी हाम्रो नेपाली समाजमा छ है त। ठिक त्यसरी नै सन्जु मोक्तान भन्ने एकजना व्यक्तिले चाहिँ होइन, जहाँ चाहिँ महिलाले चाहिँ बिर्सिनु भएको रहेछ है त। ती खाडीमा रहेका दाजुभाइहरूले गर्दा नै तपाईँ आज यो स्थानसम्म हुन्छ र इन्टरभ्यू दिइरहनु भएको छ है त। र ती खाडीमा रहेका दाजुभाइहरूले नै सायद रेमिटेन्स भनौँ न एउटा रेमिटेन्स पठाएर नै तपाईँ एउटा नेपालमा रहिरहनु भएको छ है त। ती खाडीमा रहेका दाजुभाइहरू नै तपाईँ कहिलेसम्म हेपिने हो है त? परिचय पत्र बनाउन गए पनि त्यसै हेपिनु परेको छ। पहिला पहिला अझ है त्रिभुवन अन्तर्राष्ट्रिय स्तरमा जहाँ चाहिँ युरोप कन्ट्री जाने होइन, अमेरिकादेखि लिएर अस्ट्रेलिया विभिन्न देश जाने ठाउँको लाइन छुट्टै हुने, खाडी जहाँ चाहिँ दुबई कतार होइन यता जाने ठाउँको भनौँ न एउटा लाइन छुट्टै हुने है त। यसरी पनि हेपिएको छ है त। तपाईँहरू कहिलेसम्म हेपिने भन्न चाहन्छु है त। यहाँ भन्न त है यहाँ होइन रहर कसैले पनि छैन कि आफ्नो बुढीलाई छोडेर, श्रीमतीलाई छोडेर, आफ्नो छोराछोरीलाई र घाम जस्तै डुब्न लागेका बाआमालाई छोडेर सात समुद्र जाने रहर कसैले पनि छैन, कुनै नेपालीले पनि छैन। भन्न त यहाँ पैसा सबै थोक होइन भन्छन् है त। यहाँ भनेको पैसा नै सबै थोक हो है त। पैसा छ भने तपाईँसँग सबै कुरा छ, साथी छ, आफन्त छ, इष्टमित्र छ र पैसा छैन भने केही पनि छैन। तपाईँसँग पैसा छ भने तपाईँ धनी हुन्छ भने तपाईँ भनौँ न अब तपाईँलाई रोग लागे पनि जे लागे पनि तपाईँको घरमा धनाढ्य व्यक्तिहरू चाहिँ तपाईँको घरमा खाना खान आएको हुन्छन् है त, तपाईँसँग पैसा छ भने है त। जहाँ चाहिँ सन्जु मोक्तानले यो भन्नुभएको कुरालाई होइन साँच्चै नै एकदम दुःख लागेको छ र खाडीमा रहेका व्यक्तिहरूले अब सन्जु मोक्तानलाई देखाइदिनुपर्छ है त, जहाँ चाहिँ मानसिक रोगी भनेर भन्नुभएको छ र ती मानसिक रोगी भन्ने ती व्यक्तिलाई होइन सायद उनी नै मानसिक रोगी होला भन्न चाहन्छु। जहाँ चाहिँ हाम्रो खाडीमा रहेका होइन, जहाँ चाहिँ हाम्रो खाडीमा रहेका दाजुभाइले 50-60 डिग्रीमा घाममा एउटा बेल्चा चलाएर होइन दुःख गरेर आफ्नो पसिना बगाएर पैसा कमाइरहेको हुन्छन् है त।
र ती सन्जु मोक्तान भन्ने व्यक्ति जुन आफ्नो टिकटक लाइभमा बसेर तिनै खाडीमा रहेका दाजुभाइहरूले नै अब गिफ्ट पठाइदिएर नै उनी अलिकति केही भएको होला जस्तो लाग्छ मेरो विचारमा है त। र है हुन त यहाँ तपाईँलाई थाहा नै होला है त, यो अमेरिका, अस्ट्रेलिया, जापानमा गएका व्यक्तिहरू होइन काम पाएन भनेर होइन आत्महत्या गरेको कति रेकर्डहरू छ भने खाडीमा गएका व्यक्तिहरूको त्यो रेकर्ड छैन है त। किनकि खाडीमा गएका व्यक्तिहरू पनि राम्रो छ भन्न चाहन्छु म होइन, किनकि उनीहरूको देशप्रतिको माया धेरै छ भन्न चाहन्छु। र यही नै हो त, सन्जु मोक्तानलाई चाहिँ अब खाडीमा रहेका दाजुभाइहरूले चाहिँ कसरी हुन्छ के गरे हुन्छ देखाइदिनु भन्न चाहन्छु पावर है त। खाडीमा जहाँ चाहिँ जुनले चाहिँ उनले चाहिँ एउटा मानसिक रोगी भनेर एउटा भन्नुभएको छ, ती मानसिक रोगी भएका व्यक्ति भनेर भन्नुभएको छ नि, हो उनै नै मानसिक रोगी हुन् भन्न चाहन्छु। र खाडीमा रहेका व्यक्तिहरूले चाहिँ आफ्नो पावर चाहिँ देखाउनुपर्छ भन्न चाहन्छु है त।